मितेरी सहकारी ठगीमा धनराजलाई उन्मुक्ति, पैसाको खेलमा न्याय सेफ। ललितपुर स्थित मितेरी सेभिङ एन्ड क्रेडिट सहकारीमा भएको अरबौंको ठगी प्रकरणमा फेरि एकपटक पैसाको खेलमा न्याय कसरी खरिद हुन्छ भन्ने कुराको प्रत्यक्ष उदाहरण बनेको छ। नेपाली कङ्ग्रेसका उपसभापति तथा पूर्व कानुन मन्त्री धनराज गुरुङलाई आइतबार जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता हुँदाहुँदै पनि अभियोग मुक्त पारिएको छ। सीआईबीको अनुसन्धानमै धनराजको प्रत्यक्ष संलग्नता खुलेको भए पनि उनलाई सत्ता र शक्तिको दुरुपयोग गरी अभियोग मुक्त बनाइएको हो। सहकारीकी बचतकर्ता कमला गुरुङले खुलेआम बयानमा भनेकी थिइन्, धनराजले आफ्नै खाताबाट 50 लाख सिधै निकालेका थिए। पछि प्रहरीको सूचना पुगेर धनराजले हतार हतार 30 लाखको चेक मार्फत फिर्ता गरे अनि त्यही रकम फिर्ता गरिदिएको आधारमा प्रहरीको निर्देशनमा कमलासँग अब धनराजसँग कुनै लेनदेन छैन भन्ने बेहोराको कागज बनाइएको थियो। अर्थात् सुरुमा धनराजलाई दोषी ठहर्याउने बयान, पछि पैसा फिर्ता गरेपछि निर्दोषीको प्रमाणपत्र दिइएको छ। सहकारी सञ्चालकहरूको बयानमै धनराजको संलग्नता देखिएको छ। सहकारीका अध्यक्षदेखि सञ्चालक सदस्यले बारम्बार दिएका बयानमा धनराज र उनकी पूर्व पत्नी ज्योति गुरुङ मिलेर बचतकर्ताको रकम अपचलन गरेका थिए। छोराले अस्ट्रेलियामा पढाइसकेर जागिर सुरु गरेपछि सबै रकम फिर्ता गर्ने बाचा गरेका थिए। यति स्पष्ट बयान हुँदाहुँदै पनि धनराज विरुद्ध अभियोग पत्र पेश नगरिनु न्याय प्रणालीमै ठाडो प्रश्न हो। सम्बन्ध विच्छेदको नाटक। ज्योति गुरुङसँग सम्बन्ध विच्छेद भएको दावी गर्दै धनराजले सबै दायित्वबाट पन्छिन खोजेका छन्, तर तथ्य फरक छ। सम्बन्ध विच्छेदपछि पनि उनीहरूले सहकारीको ऋण मिलेर लिएका थिए। छोराको विवाहदेखि अमेरिकासम्मका कार्यक्रममा दुवै सँगै देखिएका थिए। प्रतिनिधि सभामा उम्मेदवारी दर्ता गर्दा समेत धनराजले ज्योतिलाई श्रीमती भनेर उल्लेख गरेका थिए। संसदीय छानबिन विशेष समितिले समेत स्पष्ट रूपमा धनराज गुरुङमाथि थप अनुसन्धान गरी कारबाही गरिनुपर्छ भनेको छ। तर सरकारी वकिल कार्यालयले उल्टै कानुनी आधार भेटिएन भन्दै उनलाई उम्काइदिएको छ। अन्तत 50 लाख गैर कानुनी निकासीको प्रमाण, सञ्चालकहरूको बयान, संसदीय समितिको सिफारिस सबैलाई पन्छाएर धनराज गुरुङ निर्दोष साबित भएका छन्। अध्यक्षसहित 8 विरुद्ध मुद्दा दर्ता। जिल्ला सरकारी वकिल कार्यालयले मितेरी सहकारीका अध्यक्ष कुम्भराज राईसहित 8 जना विरुद्ध 7 अर्ब रुपियाँ बिगो माग दावी गर्दै मुद्दा दायर गरेको छ। तर अर्कोतर्फ जाहेरीमा नाम समावेश गरिएका धनराजलाई सत्ताकै आडमा सुनियोजित तरिकाले योजनाबद्ध उन्मुक्ति दिइएको पाइएको छ। जबकि प्रहरीले अनुसन्धान थालेको 8 महिनापछि धनराजले पैसा फिर्ता गरेका छन्। अभियोग पत्रमा उल्लेख भए अनुसार कुम्भराज सहित बर्दिया बाँसगढी नगरपालिका 7 का 43 वर्षीय ज्योतिबहादुर भण्डारी, धादिङ धुनीबेसी नगरपालिका 9 का वर्ष 36 का सुभाष खत्री, बर्दियाको बाँसगढी गाउँपालिका 4 का वर्ष 34 का सुरेश अधिकारी, स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 2 की 47 वर्षीय ज्योति गुरुङ, खोटाङ साकेला गाउँपालिका 2 का वर्ष 49 का विजय कुमार राई, बागलुङ गलकोट नगरपालिका 3 का वर्ष 35 का प्रीतम अधिकारी र सिन्धुपाल्चोक चौतारा नगरपालिका 9 का 33 वर्षीय अर्जुन आराम प्रतिवादी छन्। जसमध्ये ज्योतिबहादुर, सुभाष र सुरेश पक्राउ परेका छन्। बाँकी प्रतिवादी फरार छन्। उनीहरूमध्ये सबैभन्दा धेरै बिगो दाबी सुभाष र अर्जुन विरुद्ध माग दाबी गरिएको छ। उनीहरूले हुन्डी कारोबार र क्रिप्टोमा समेत लगानी गरेको देखिएको हुँदा उनीहरू विरुद्ध 6 अर्ब 74 करोड 32 लाख 69 हजार 89 रुपियाँ बिगो दाबी गरिएको छ। यस्तै ज्योतिबहादुर विरुद्ध 17 करोड 72 लाख, कुम्भराज सहित विजय कुमार र प्रीतम विरुद्ध 14 करोड 29 लाख 24 हजार 754 रुपियाँ बिगो दाबी गरिएको छ। यसबाहेक मुद्दाका अन्य प्रतिवादी ज्योति गुरुङ, सुरेश अधिकारी विरुद्ध 17 करोड 72 लाख 7 हजार 174 रुपियाँ बिगो माग दाबी गरिएको छ। बिगोसहित प्रतिवादी विरुद्ध 7 देखि 10 वर्षसम्मको कैद सजाय समेत माग गरिएको छ। उनीहरू विरुद्ध ठगी गर्न नहुने, अभौतिक मुद्राको प्रयोग गर्न नहुने, मतियार हुन नहुने, कसुरको प्रमाण दबाउन नहुने, हुन्डी कारोबार गर्न नहुने र सङ्गठित अपराध गर्न नहुने लगायतका कसुर आकर्षित छन्।